नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। सुरक्षाविददेखि पूर्व मन्त्रीको संलग्नतामा फैलिएको नक्कली शरणार्थी प्रकरणको जालोमा प्रहरी कठोर बनेको छ। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं रकम असुली गरेको प्रकरणमा प्रहरीले अहिलेसम्म 8 जनालाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याएको छ। अझै केही व्यक्तिमाथि पक्राउ पूर्जी जारी भएको र उनीहरूको खोजी भइरहेको नेपाल प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले ठगीबाट सुरु भएको मुद्दा संगठित अपराधमा परिणत गरी 40 दिन यता निरन्तर अनुसन्धान भइरहेको बताउनुभयो। 100 भन्दा बढी व्यक्तिबाट 20वटा जाहेरी परेको र अनुसन्धान अघि बढिरहेको बताउँदै उहाँले नक्कली शरणार्थी प्रकरणमा थप 10 देखि 11 जना व्यक्तिलाई पक्राउ गर्नुपर्ने प्रारम्भिक अवस्था रहेको बताउनु भएको छ। विभिन्न जिल्लाका नागरिकबाट पैसा असुल गरेको आरोप लगाउँदै परिसरमा अहिलेसम्म 106 जनाले 20वटा उजुरी दिएका छन्। उनीहरूले कुल 23 करोड 25 लाख ठगी भएको उजुरी दिएका छन्। गिरोहले विक्रम सम्वत 2077 देखि नै नक्कली शरणार्थी बनाई ठगी अभियान चलाएको खुलेको छ। यस सम्बन्धमा पहिलो पटक गत जेठमा अपराध अनुसन्धान कार्यालयमा उजुरी परेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोषीलाई कारवाही गर्नुपर्ने बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने प्रकरणमा एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएपछि उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। यद्यपि ओलीले बहालवाला सांसदलाई बाटोमै पक्राउ गर्नु भने रहस्यमय भएको टिप्पणी गर्नुभयो। निर्दोष पर्न नहुने र दोषीलाई उम्काउन नहुने भनाई ओलीको थियो। निर्दोषलाई फसाउन खोजे आफूहरूले नसहने समेत उहाँले चेतावनी दिनुभएको छ। मन्त्री चयनमा सभापति शेरबहादुर देउवाले एकलौटी गरेको भन्दै कंग्रेसमा असन्तुष्टि चुलिएको छ। सत्ता गठबन्धनमा 8 मन्त्रालय पाउँदा देउवाले आफू निकटका 6 जना मन्त्री बनाएपछि बिहिबार बसेको पदाधिकारी बैठकमा नेताहरूले असन्तुष्टि पोखेका हुन्। सभापति देउवाको कार्यशैलीको विषयमा महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, सहमहामन्त्री जीवन परियार लगायत नेताहरूले असन्तुष्टि व्यक्त गरेका थिए। पार्टी सहमहामन्त्री परियारले पार्टीबाट 8 मन्त्री पठाउँदा समावेशी नभएको भन्दै प्रश्न उठाएको सहमहामन्त्री डिना उपाध्यायले बताउनुभयो। त्यसबेला परियार र देउवाको भनाभन नै परेको थियो। परियारको कुरा सुनेपछि देउवाले गठबन्धन सरकारमा धेरै मन्त्रालय नपाएकाले सबैलाई समेट्न नसकेको जवाफ दिनुभएको थियो। गठबन्धनमा आलोपालोको सहमति भएकाले अर्को पटकमा ख्याल गरेर अघि बढ्ने देउवाले प्रस्ट्याउनुभयो। उहाँले बैठकमा भएको सामान्य छलफललाई चर्काचर्की भन्न नमिल्ने पनि बताउनुभयो। इतर समूहले 3 मन्त्री नपाए सरकारमा नजाने अडान राखिरहेको थियो, तर सरकारमा सहभागी धनराज गुरुङ, डिगबहादुर लिम्बू बाहेक सबै मन्त्रीहरू देउवा निकटकै छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले शरणार्थी र आर्थिक संकट ओली सरकारको उपहार रहेको बताउनु भएको छ। बुद्ध जयन्तीको तयारीका लागि लुम्बिनी पुग्नुभएका मन्त्री किराँतीले तत्कालीन केपी शर्मा ओली नेतृत्वमा राज्यकोषको दोहन भएको बताउनुभयो। लुम्बिनीमा आयोजित एक कार्यक्रममा उहाँले भन्नुभयो, ओली सरकारका पालामा जनताको आवश्यकता र समृद्धि लक्षित कार्यक्रम भन्दा पनि राज्यकोषको दोहन र भ्रष्टाचार, अनियमिततालाई प्रोत्साहित गरियो। त्यस्तै मन्त्री किराँतीले ओली सरकारले पहाडहरू भत्काएर टावर ठड्याएको आरोप समेत लगाउनु भएको छ। दुर्गममा जनता सिटामोल खान पाउँदैनन्। ओली सरकारले पहाडहरू भत्काएर भोरे टावर ठडाएर कार्यकर्तालाई भ्रष्टाचार गर्न मात्रै प्रेरित गरेनन्, प्राकृतिक स्रोत र रैथाने संस्कृति समेत ध्वस्त पारे उहाँले भन्नुभयो। त्यस्तै जहाँबाट कमिसन आउँछ त्यहाँ मात्र बजेट छुट्याएको पनि उहाँको आरोप छ। नेपाली कंग्रेसका नवनियुक्त 3 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त मन्त्रीहरूलाई शपथ ग्रहण गराउनु भएको हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्रीमा धनराज गुरुङ, स्वास्थ्य तथा जनसंख्या मन्त्रीमा मोहनबहादुर बस्नेत र युवा तथा खेलकुद मन्त्रीमा डिगबहादुर लिम्बूले शपथ लिनुभएको छ। तीनैजना मन्त्रीले बिहिबार नै पदभार समेत ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गरे लगत्तै स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य उपचार विशेष कार्यक्रम सञ्चालन गर्ने निर्णय गर्नुभएको छ। उहाँले नियमित सेवाका अलावा कोरोना, डेंगू लगायतका सरुवा रोग फैलिन नदिन प्रदेश र स्थानीय तहका सबै दात्री निकायको समन्वयमा स्वास्थ्य उपचार विशेष कार्यक्रम सञ्चालन गर्ने बताउनु भएको हो। यस्तै कानून मन्त्री धनराज गुरुङले आफूले न्याय प्रणालीलाई छिटो छरितो बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पदभार ग्रहण गरे लगत्तै सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले स्वतन्त्र न्यायपालिका लोकतन्त्रको मेरुदण्ड भएकाले आफू स्वतन्त्र न्यायपालिकाप्रति प्रतिबद्ध रहेको बताउनुभयो। यस्तै नवनियुक्त युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले खेलकुद क्षेत्रका समस्या समाधानका लागि अध्ययन अघि बढाउने बताउनु भएको छ। सबै पक्षसँग खेल क्षेत्रका अभाव र समस्याका बारेमा छलफल र अध्ययन पश्चात समाधान सहित देशको नाम आउने गरी काम गर्ने बताउनुभयो।
नेपाली कंग्रेस परित्याग गरेको पर्वतका प्रभावशाली युवा नेता मिलन सुवेदी सहितको टोली राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेको छ। बिहिबार रासोपा उपसभापति डोल प्रसाद अर्यालले उनीहरूलाई स्वागत गर्नुभएको हो। केही दिनअघि कंग्रेस पर्वतका जिल्ला सभापतिका प्रत्याशी सुवेदी सहितका जिल्ला कार्य समिति सदस्य किसान थापा, फलेवास नगरपालिका सचिव सागर भूषाल, प्रदेशसभा सदस्यको उम्मेद्वार बनेका कमलराज पौडेल, नेविसंघका निवर्तमान जिल्ला सभापति सन्तोष पाठक लगायत 31 जनाले एकैपटक पार्टी छाडेका थिए। त्यसपछि पनि फाटफुट कंग्रेस छाड्नेको संख्या 50 भन्दा बढी पुगेको छ। विधिको शासन र कानूनी राज्यको प्रत्याभूति, सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माणका लागि हुकुमी शासनको अन्त्य गर्दै आम नागरिकलाई न्याय दिलाउन अबको यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुने उहाँले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा दुई सचिव नियुक्त गर्नुभएको छ। सभामुख देवराज घिमिरेको सिफारिसमा प्रतिनिधि सभा सचिवमा पद्म प्रसाद पाण्डे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको सिफारिसमा राष्ट्रिय सभा सचिवमा सुरेन्द्र अर्याललाई नियुक्त गरिएको हो। सभामुख र अध्यक्षको सिफारिस अनुसार राष्ट्रपति पौडेलले पाण्डे र अर्याललाई नियुक्त गर्नुभएको हो। दुवैलाई नियुक्त गरेको पत्र राष्ट्रपति कार्यालयबाट संघीय संसद सचिवालयलाई प्राप्त भएको संसदका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो। सचिवमा नियुक्त पाण्डे र अर्यालको पद तथा गोपनीयताको शपथ आइतबारका लागि तय भएको छ। पाण्डे र अर्याललाई यही वैशाख 17 गते नियुक्ति सिफारिस गरिएको थियो। प्रतिनिधि सभा सचिव गोपालनाथ योगी र राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालको कार्यकाल वैशाख 15मा सकिएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले विश्वासको मत पाउनु भएको छ। प्रदेश सभामा बिहिबार बसेको बैठकमा उहाँले पेश गर्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको हो। मुख्यमन्त्री पाण्डेलाई नेपाली कंग्रेसका 27, माओवादी केन्द्रका 7 र नेकपा एकीकृत समाजवादीका एकजना गरी 35 सांसदले विश्वासको मत दिएका छन्। उहाँको विपक्षमा नेकपा एमालेका 22 सांसदले मत दिए भने राप्रपाका 2 सांसद तटस्थ बसेका छन्। गत वैशाख 14 गते मुख्यमन्त्री बन्नुभएका पाण्डेले 15 गते शपथ ग्रहण गरे लगत्तै कंग्रेसबाट सरस्वती अर्याल तिवारी, माओवादी केन्द्रका सुशीला सिमखडालाई मन्त्री नियुक्त गर्नुभएको थियो। विश्वासको मत पाएपछि मुख्यमन्त्री पाण्डेले मन्त्री परिषदलाई पूर्णता दिने र मन्त्रीको कार्य विभाजन गर्ने बताउनु भएको छ। यस वर्षको मनसुन समयमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको जल तथा मौसम विज्ञान विभागले बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी यस वर्षको मनसुन समय जेठ 18 देखि असोज 13 गतेसम्मको हावापानी आकलन प्रक्षेपण गरेको हो। यस वर्ष मनसुनको समयमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35 देखि 55% छ। कोशी प्रदेशका मध्य तथा उत्तर पूर्वी भूभाग, बागमती प्रदेशका दक्षिण पूर्वी भूभाग र मध्य प्रदेशका अधिकांश भूभागमा सरदर वर्षा हुने सम्भावना 35 देखि 45% छ। त्यसैगरी अधिकतम तापक्रम देशभर सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 55% रहेको विभागले जनाएको छ। धेरैजसो भूभागमा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 45% रहेको छ। र भक्तपुरको चाँगुनारायण स्थित नेपाल इन्जिनियरिङ कलेजको स्वामित्व विवाद सम्बन्धी विषयमा घुस लेनदेन गरेको आरोप लागेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन आयुक्त राजनारायण पाठक र कलेजका सञ्चालक लम्बोदर न्यौपानेलाई विशेष अदालतले उद्योगमा मात्र दोषी ठहर गरेपछि सर्वोच्च अदालतमा पुनरावेदन दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार सर्वोच्चमा पुनरावेदन गरेको हो। यसअघि विशेष अदालतले 78 लाख घुस लेनदेनको प्रकरणमा उनीहरू दुवैजनालाई उद्योगमा मात्र दोषी ठहर गरेको थियो। घुस लेनदेन भइसकेको अवस्था नभएको भन्दै उनीहरूलाई उद्योगमा मात्र दोषी ठहर गरिएको थियो। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।